दाईको रोजाइमा दुईटा लेडी पक्कै पर्नुहुन्छ भन्ने मलाई थाहा थियो। मैले जे गेस गरेँ त्यही भयो। आखिर दाई कसको होइन कि भाइ कसको हो? म दाई, म त दाईको जेलस गरेरै हिँडेँ भने पनि 10 वर्ष बित्छ। के खाइन्छ दाई, जहिले हेऱ्यो उस्तै। अबका लागि दिवाकर भट्टराई, निर्देशक दिवाकर। दिवाकरको काम, चर्चा, व्यस्तता सबै बढाएको छ। घरको समय अलिक कम भएर होला, पेट घटिसकेको छ। अब अर्को नाम अनमोल केसी, मेगा स्टार अनमोल केसी। एक्लै आएर हुँदैन, आज चाहिँ अनमोलले लिएर आउनुपर्छ, कसलाई ल्याउने हो? मलाई यो पनि थाहा थियो। उपासना र प्रियङ्कालाई लिएर अनमोल स्टेजमा चढ्दै। को कहाँ उभिने, कोसँग उभिने तपाईँहरू आफै डिसाइड गर्नुहोला, त्यसरी उभिन सक्नुहुन्छ। ए, यो चाहिँ जर्नलिस्ट डिमान्ड। अबका लागि आइमार्स स्मार्टफोनको त्यति धेरै चर्चा भइसकेपछि नवीन पण्डितजी, मैले तपाईँलाई तल राख्न मिल्दैन, माथि आउनुहोला। सङ्गीतकार एसडी, जो गायकको रूपमा पनि रिप्रेजेन्ट गर्ने, माथि बोलाउँछु। यो टिमलाई पहिला आज जोसँग बढी सम्बन्धित रहेको छ, सम्बन्धित व्यक्ति विशेष। र सुशान्त गौतम अर्को सङ्गीतकार पनि हुनुहुन्छ यो गीतमा, दुईजना। र अब म नाम लिन्छु, यो नाम सम्मानका साथ र माथि आमन्त्रण गर्छु अखिल नेपाल फुटबल सङ्घ एन्फाको अध्यक्ष कर्म छिरिङ शेर्पा। कर्म सर माथि बोलाएँ। त्यस्तै गरी अखिल नेपाल फुटबल सङ्घ उपाध्यक्ष पूर्व क्याप्टेन उपेन्द्र मान सिंह, उपेन्द्र सर माथि मैले बोलाएँ यहाँलाई। त्यस्तै अखिल नेपाल फुटबल सङ्घको महासचिव इन्द्रमान तुलाधर, इन्द्र सर हजुर पनि माथि आउँ। त्यस्तै पूर्व राष्ट्रिय खेलाडी प्रशिक्षक बालगोपाल महर्जन, बालगोपाल सर, र राष्ट्रिय फुटबल टिमका क्याप्टेन विराज महर्जन, विराज सर। दुई क्याप्टेन चाहिँ सँगै बसौँ। एउटा फिल्म क्याप्टेन, अर्को football captain, national team captain, यो सँगै, यो हाम्रो लागि खुसीको कुरा। र अब मैले यहाँहरूमा केही नाम लिनुपर्छ यथास्थानमा आसन ग्रहणका लागि। हामीसँग कृष्ण भक्त महर्जन सर हुनुहुन्छ। कृष्ण सर कता हुनुहुन्छ, एकचोटि उभिदिनु होला। Thank you so much Krishnaman Maharjan, जो मानन्दर, सरी यहाँ मैले जे नाम टिपेँ मैले त्यही भने। कृष्ण सर thank you, किनकि यो फुटबल कोअर्डिनेसनदेखि लिएर फिल्मका लागि जुन आवश्यक कुराहरू थियो त्यो कृष्ण सरबाट त्यो सहयोग साथ क्याप्टेन टिमलाई मिलेको छ। Thank you so much यो साथका लागि। र अब उहाँ टिम म्यानेजर पनि हुनुहुन्छ, पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ, यसरी उहाँ जोडिनु भएको छ। भनेदेखि हामीसँग यहाँ हुनुहुन्छ केदार घिमिरे। केदारजी माग्ने बुढा एकचोटि उभिदिनुहोस् यथास्थानमा आसन ग्रहणका लागि तपाईँलाई आग्रह यो उपस्थितिका लागि। योभन्दा अघिल्लो कार्यक्रममा
सम्पूर्ण भाइ बहिनी, पत्रकार साथीहरू, पत्रकार भाइ बहिनीहरू, उपस्थित सबै दाजुभाइहरू र मेरो फिल्मको इन्टायर क्याप्टेनको टिम र आज हाम्रो यो गीत, नयाँ गीत कर्ली कर्लीको उसमा पाल्नुभएको हामीलाई क्याप्टेन फिल्म बनाउनलाई असाध्यै विदाउट एन्फा हाम्रो क्याप्टेन फिल्म सायद बन्दै बन्दैन थियो। त्यसको लागि सबभन्दा पहिला म एन्फाका अध्यक्षज्यू र एन्फाका सबै खेलाडीहरू, सबै हाम्रो मेरो आदर, मेरो एन्फाको मेरो प्यारो भाइ, हाम्रो महासचिवज्यू जसले असाध्यै हामीलाई सपोर्ट गर्नुभयो र एन्फाका सबै हाम्रो पूर्व राष्ट्रिय खेलाडीहरू जो नेपाली दर्शकहरूमा एउटा गहनाको रूपमा हामीले लिन्छौँ। सबै नेसनल प्लेयरहरू, not only एन्फाका नेसनल प्लेयरहरू, सबै टिम, नेपालको सम्पूर्ण टिमले हाम्रो फिल्म क्याप्टेनमा सहयोग गर्नुभएको छ। त्यो सम्पूर्ण नेपालको नेसनल टिमले हाम्रो फिल्म क्याप्टेनमा खेल्नु भएको छ। त्यो तपाईँहरूले फिल्ममा हेर्नुहुनेछ। र त्यस कारणले गर्दाखेरि म सबै नेसनल टिमका नेसनल प्लेयर्सहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र आज संयोगवश नेपाली कलाकार जसलाई राष्ट्रले राष्ट्रका गहना भनेर सम्बोधन गर्ने गर्छ, त्यसै गरी नेपाली हाम्रो स्पोर्ट्सम्यानहरू जसलाई राष्ट्रले सधैँ राष्ट्रको गहना भनेर सम्बोधन गर्ने गर्छ, साँच्ची नै कलाकार र खेलाडी दुवैले राष्ट्रको नाम संसारभरि फैलाउने काम गर्छ। त्यो दुइटै एउटा जोइन्ट भएको छ। त्यो दुइटै चिज एकै ठाउँमा जोइन्ट हुन पाउँदा म एकदमै हर्षित छु, क्याप्टेन टिम आभारी छु। र क्याप्टेन फिल्म हामीले बनाउन खोजेको उद्देश्य नै के थियो भने यो फिल्म इन्टरटेनमेन्ट मात्र होइन, यसमा इन्टरटेनमेन्टको साथसाथै हँसाउने, रुवाउने, इमोसनल लभ स्टोरीको साथसाथै एउटा राष्ट्रिय खेलाडीको जीवनमा आधारित कथा हो यो, जो खेलाडी बच्चादेखि आफूले सङ्घर्ष गरेर राष्ट्रको झन्डा हातमा लिएर राष्ट्रको नाम संसारभरि फैलाउनमा कति मेहनत गर्नुहुन्छ, कति त्याग तपस्या गर्नुहुन्छ, उहाँहरूको त्यस्तो खेलाडीहरूको विषयमा यो सब्जेक्ट छ। जुन कथा भोलि सिनेमा हेरिसकेपछि मलाई लाग्छ प्रत्येक नेसनल खेलाडी, प्रत्येक खेलाडीलाई लाग्छ कि यो त हाम्रै जीवन कथा रहेछ।
सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो मिडियाका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अभिवादन। र हामी ढिलो आयौँ, हामीले गर्दा ढिला भयो, त्यसको लागि हामी सबै सम्पूर्णको तर्फबाट म हात जोडेर सरी भन्न चाहन्छु तपाईँहरू सबैलाई। र आज यो कर्ली कर्ली कपालको लागि आइदिनु भएको हाम्रो एन्फाका हाम्रो देशको गौरवहरू उहाँहरू आइदिनु भयो र हाम्रो लागि कति गौरवको कुरा हो, यस्तो ठुल्ठुलो व्यक्तित्वहरू आइदिनु भयो हाम्रो गाना हेर्नको लागि। र भुवन दाईलाई म thanks भन्न चाहन्छु, यो गीतको लागि मलाई सम्झिनु भयो र अनमोललाई पनि स्पेसली यो गानाको लागि मलाई भन्नु, यत्रो वर्षपछि मैले दुईजनासँग, दुईवटा सुपरस्टारसँग सँगै काम गर्ने मौका पाएँ र मलाई तपाईँहरूलाई हेरेर कस्तो लाग्यो थाहा छैन मलाई है, विश्वास छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर। मन परेन भने पनि माफ गरिदिनु होला, कति भुल त्रुटिहरू भएको छ। मलाई विश्वास छ तपाईँहरू सबैजनाले माया गर्नुहुन्छ होला भनेर। हामीले गरेको भुललाई सधैँभरि तपाईँहरूले माया गरेर अप्नाइदिनु भएको छ र यो अर्को भुल भयो भने पनि तपाईँहरूले माया गरिदिनुहोस् हामीलाई। Thank you.
Thank you निरुताजी। निरुताजीले भन्दै गर्दा भुल होइन फुल सुन्दो रहेछु म चाहिँ, बास्ना मजैले छरिया छ, थाहा छ। अब त्यो माइक विराजजीको हातमा पर्नुपर्छ। विराज महर्जनजी जो राष्ट्रिय फुटबल टिमको क्याप्टन, अब छेउमा फिल्म क्याप्टेनको क्याप्टन अनमोल, दुईजना सँगै हुनुहुन्छ। तपाईँले अब आफ्ना कुरा राख्नु पर्यो।
Thank you, thank you very much. First of all यहाँ प्रोग्राममा उपस्थित हाम्रा एन्फाक मेम्बर्सहरू, अध्यक्ष सर, सिओ सर, हाम्रो कोचेसहरू र क्याप्टेन फिल्म इन्डस्ट्रीका एन्टायर टिम फ्यामिली र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म विराज महर्जन र नेसनल टिमको तर्फबाट हार्दिक नमस्कार नमन गर्न चाहन्छु। फर्स्ट अफ अल म भुवन केसी दाईलाई एकदम धेरै विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले जुन एउटा प्लेयर्सहरूको लाइफमा बेस्ट अन प्लेयर्स लाइफमा उहाँले आफ्नो काम गर्नुभएको छ। उहाँलाई मैले पर्सनली इलाममा पनि भेट्ने मौका पाएँ, दमकमा पनि भेट्ने मौका पाएँ, फुटबल हाम्रो टुर्नामेन्टकै दौरानमा, र अनमोल भाइलाई पनि भेट्न पाएँ। स्पेसली एज अ प्लेयर मलाई एकदम खुसी लागेको छ र आज क्याप्टेन फिल्म हाम्रो यो फुटबल प्लेयर्सहरूको लाइफमा बन्दैछ। धेरै कुराहरू मैले ट्रेलर पनि हेरेर मौका पाएँ, एकदम खुसी लागेको छ। सम्पूर्ण जति पनि लाइफ, जति पनि स्टोरी छ यो चाहिँ एकदमै हामी खेलाडीहरूको चाहिँ ट्रु लाइफमा चाहिँ आधारित छ। मैले ट्रेलर पनि हेरेँ, एकदम खुसी लाग्यो। कति फ्यान सपोर्टर्सहरूले पनि मलाई यो फिल्मको बारे चाहिँ उहाँले सेयर गर्नुभएको थियो। Special thank you so much for that sir. अनि यहाँ उपस्थित सम्पूर्ण जति पनि हुनुहुन्छ, स्पेसल एउटा कोइन्सिडेन्ट भन्नुपर्छ, अनमोल भाइ र म सँगै एउटा स्कुलमा पढेको, हामी ज्ञानेन्द्र रेसिडेन्सियल स्कुल बुङमती खोकनामा सँगै स्टडी गरेको। म क्लास 6मा थिएँ, भाइ maybe I think 1 or 2 क्लासमा पढ्थेँ। एकदम खुसी लागेको छ।
सो एट लास्ट म क्याप्टेन फिल्म एन्टायर टिमलाई र सम्पूर्ण जति पनि हाम्रो नेता दिदी हुनुहुन्छ, जति यहाँ मेम्बर्सहरू हुनुहुन्छ, आगामी तिमीहरूको लागि उन्नति प्रगतिको र शुभकामना व्यक्त गर्दै म केही शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, thank you.
गीत आज देखायौँ, ट्रेलरले एउटा राम्रो रेस्पोन्स पाएका छौँ, अर्को गीतले राम्रो रेस्पोन्स पाएका छौँ। आशा छ यो गीतलाई सबैले मन पराइदिनुहुन्छ। Thank you Nita दाजु, मैले तपाईँसँग काम गर्न पाएँ। र मेरो सम्पूर्ण मलाई मेरो ब्यागमा बसेर सबैको नाम लिन मैले समयको कारणले भएन, मेरो ब्याग पछाडि बसेर मलाई आज यहाँ अगाडि उभिने मेरो सम्पूर्ण टिममेटहरूलाई thank you so much भन्न चाहन्छु। तपाईँको कारणले गर्दाखेरि आज हामी यहाँ छौँ र क्याप्टेन जति मन परायो तपाईँ सबैको कारणले गर्दा thank you so much.
Thank you, thank you. त्यो माइक अब अनमोल केसीको हातमा।
यहाँ उपस्थित हुनुभएको सबैजना जर्नलिस्ट दाई दिदीहरू सबैजनालाई thank you so much for coming here and once again तपाईँहरूलाई कुराउनुको लागि म हात जोडेर सरी भन्न चाहन्छु। अलिकति गाडी बिचमा बिग्रेर टाइममा आउन पाइनँ। अनि त्यसपछि आएर हाम्रो एन्फाको जति पनि मेम्बर्सहरू हुनुहुन्छ र त्यसपछि आएर विराज दाई हाम्रो फुटबल रिप्रेजेन्ट गरेर आइदिनु भएको छ। I feel very happy to be sitting right next to him. र भनौँ न, त्यसपछि आएर I feel very happy. सबैभन्दा फर्स्टमा त म हाम्रो सिङ्गर दाई एसडी योगीलाई चाहिँ यति राम्रो गीत प्रोभाइड गरिदिनु भएकोमा म thank you भन्न चाहन्छु। त्यसपछि आएर रिनाशा the for choreographing in such a beautiful way. त्यसपछि स्वर्णिम the, Sophie the, अनि त्यसपछि उहाँ सरस्वती दिदीलाई for making me look so good. And लास्टमा यही भन्न चाहन्छु, I hope तपाईँहरू सबैजनालाई गीत मन पऱ्यो। अहिलेको लागि मैले कर्ली कर्ली मेम्बर्सहरूलाई thanks भने पनि I like to thank all the entire member of Captain for making such a wonderful movie and ANFA football Nepal एसोसिएसनलाई पनि सबैजनालाई thank you so much for the support भन्न चाहन्छु। र यही भन्दै म मेरो यही भन्न चाहन्छु। Thank you.
Thank you, thank you, thank you. फागुन 17मा आउँ।
रेनिसा बहिनी thank you so much, जुन चाहिँ गराइदिनु भयो रेनिसा बहिनीले मलाई होइन। म त्यस्तो भयङ्कर डान्सर पनि होइन, तर बहिनीले कति मेहनत गर्नुभयो, बहिनीको असिस्टेन्टहरूले। त्यसरी नै हाम्रो स्वर्णिम बहिनीले ड्रेस बनाइदिनु भयो, सोफी बहिनीले मेकअप, सरस्वतीजीले हेयर है। Thank you so much. तपाईँहरू सबैजना नभएको भए यतिको हुने नै थिएन होला। Thank you so much.
Thank you का लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। क्याप्टेन फागुन 17बाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। क्याप्टेनले आफ्नो सफलता, आफ्नो सपना, सोच अनुसार हासिल।